माननीय हर्क साम्पाङज्यूले अब काठमाडौँको नेवारहरू जाग्नुहोस्, नेवारहरू जागे मात्रै काठमाडौँ जाग्छ भन्ने खालको एउटा स्ट्याटस लेख्नुभएको थियो। त्यो देख्ने बित्तिकै एकजना काठमाडौँकै नेवार दाजुले के भन्नुहुन्छ त, खबरदार हर्क साम्पाङज्यू भन्दै यसरी भन्नुभएको छ कि साँच्चै नै मनको कुरा गर्नुभयो मेरो लागि चाहिँ। एकैछिन यो भिडियो हेरौँ त।
नमस्ते नमस्ते। आज हाम्रो हर्कजीले चाहिँ एउटा पोस्ट हाल्नु भएको रहेछ नि त, काठमाडौँको नेवारहरू जाग्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, के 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 लन्ट्याङ मन्ट्याङ भन्नुभएको रहेछ कि। खबरदार हर्कजी, काठमाडौँको नेवारलाई जिस्काउने काम नगर्नुहोस् फेरि है। तपाईँ यो एकदमै गलत कार्ड फाल्दै हुनुहुन्छ है। काठमाडौँको नेवारलाई तपाईँ गलत कार्ड फालेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने प्रयास गर्दै हुनुहुन्छ। तपाईँलाई याद छ होला नि होइन, काठमाडौँको नेवारहरू कति जागरुक छन्, कति चेतनशील छन्, राजनीतिक रूपमा कति चेतनशील छन् भन्ने कुरो तपाईँलाई थाहा होला। उदाहरणको लागि केही वर्ष अगाडि जब एमालेको सरकार हुँदाखेरि, जब एमालेको सरकारले गुठी विधेयकको नाममा हाम्रो नेवारहरूको परम्परागत गुठीहरूलाई कब्जा गर्ने कोसिस गरेको थियो, त्यो बेलामा के हालत भएको थियो तपाईँलाई याद होला नि त्यो कुरा, काठमाडौँमा के भएको थियो। हो, त्यही भएर तपाईँ प्लिज म अनुरोध गर्छु, यो तपाईँको राजनीतिक अभिष्ट आफ्नो ठाउँमा छ होइन, तपाईँको संसदसँगको ल्याङल्याङ, बालेनसँगको ल्याङल्याङ आफ्नो ठाउँमा छ, यो तपाईँको पर्सनल इस्यु हो, आफ्नो ठाउँमा सल्भ गर्नुहोस्। तर यो गलत कार्ड फालेर काठमाडौँको नेवारहरूलाई ब्ल्याकमेलिङ गर्ने, नेवारहरूलाई उचाल्ने खालको यो धृष्टता नगर्नुहोस् फेरि है। हो, तपाईँले एउटा कुरा सही भन्नुभएको छ, नेवारहरू जाग्नु पऱ्यो भने नेवारहरू जाग्छन्, मजाले जाग्छन्, तर तपाईँको यही ताल भयो भने काठमाडौँको नेवारहरू अब तपाईँको विरुद्ध जाग्छन्। हामीले हेरिरहेको छौँ, म पनि काठमाडौँको नेवार परेँ होइन, मैले हेरिरहेको छु तपाईँको हालत, तपाईँको ताल, तपाईँको बानी बेहोरा संसदमा के छ भनेर मैले हेरिरहेको छु। एउटा कुरा त्यो। अर्को कुरा याद गर्नुहोस्, काठमाडौँको नेवारहरू मात्र होइन, काठमाडौँमा बसेको अरू अरू जात जाति पनि सबै नेवार मात्र होइन, सबै जात जाति भनेको हामी काठमाडौँमा सबै मिलेर बसिरहेको छौँ। काठमाडौँ उपत्यकामा हामी सबै जनजाति मिलेर बसिरहेको छौँ। यहाँ नेवार छ, छेत्री बाहुन छ, राई लिम्बू छ, तामाङ छ, परियार छ, विश्वकर्मा छ, यहाँ सबै छन्, यहाँ सबै छन्, यहाँ सबैजना हामी थारू छन्, यहाँ सबैजना मिलेर बसिरहेको छौँ। तपाईँको दिमागमा भएको त्यो जुन थ्योरी छ नि, जातिवादी सिद्धान्त थ्योरी, त्यो चाहिँ यहाँ ल्याङल्याङ नगर्नुहोस् है, ल्याङल्याङ नगर्नुहोस्। तपाईँ ल्याङल्याङ गर्नु हो भने तपाईँ फेरि काठमाडौँ बस्न गाह्रो हुन्छ, एउटा कुरा त्यो होइन। तपाईँको पार्टी तपाईँलाई चाहिँ काठमाडौँवासीले उठ्यो भने तपाईँलाई लखटिन्छ भने यो पनि याद गर्नुहोस्। त्यही भएर यो जे पायो त्यही तपाईँ सभासद जस्तो मान्छे जे पायो त्यही बोलेर, जे पायो त्यही पोस्ट राखेर काठमाडौँको जनताले उचाल्ने, काठमाडौँ जनताले ब्ल्याकमेलिङ गर्ने खालको प्रयास चाहिँ कहिले पनि नगर्नुहोस्, यो कुरो याद गर्नुहोस् है। किनभने नेपालमा जति पनि पहिला पहिला राजनीतिक परिवर्तन भएको छ त्यो सबै काठमाडौँ उपत्यकाबाट सुरु भएको, याद गर्नुहोस्। फेरि काठमाडौँको नेवार जाग्यो भनेदेखि के के हुन्छ भनेको तपाईँलाई थाहा छ। हरेक निर्वाचनमा काठमाडौँको नेवारले एकदम फरक फरक किसिमले मत दिएको छ। यहाँ तपाईँको पूर्व जस्तो होइन, यहाँ फरक छ। यहाँ हरेक पटक काङ्ग्रेस मन परेन भने अर्को पटक एमाले, एमाले मन परेन भने अर्को पटक माओवादी, माओवादी मन परेन भने कसलाई भनेर ट्याक्कै चोइस गर्न जानेको छ काठमाडौँ नेवारले। तपाईँले हेर्दा काठमाडौँ नेवारहरू सोझो, ए ज्यापुहरू सोझो भन्नुभएको काठमाडौँ नेवार सोझो छैन है, एकदम राजनीतिक रूपमा एकदम परिपक्व छन्। त्यही भएर त यसपाला सबैलाई पत्ता साफ गरे होइन त, काठमाडौँ भ्यालीमा काठमाडौँ ललितपुर भक्तपुरको 15वटा सिटै सबै पत्ता साफ गरेर पठाएको हो नि त। त्यति चेतनशील छन् के काठमाडौँका नेवारहरू, नेवार मात्र नभनौँ, सबै भनौँ न, छेत्री बाहुन तामाङ राई लिम्बू जति पनि छन् होइन, परियार विश्वकर्मा जति पनि छन् सबै एकदमै चेतनशील छन् काठमाडौँका मान्छेहरू चाहिँ। तपाईँले अहिले काठमाडौँको नेवार भनेर पुक्क एउटा हाल्नुभयो नि, यो तपाईँले ब्याकफायर गर्छ, एकदम ब्याकफायर गर्छ। तपाईँले जसरी बालेनले सदनमा माफी माग्नुपर्छ भन्नुहुन्थ्यो नि, तपाईँले माफी माग्नुपर्छ, यस्तो कुरा जिस्काउनु हुँदैन कहिले पनि, याद गर्नुहोस् तपाईँले है त। ल साथीहरू, म त आज रिसी उठ्यो यो हर्केको कुरा सुनेर चाहिँ, आज मैले हर्के नै भनिदिएँ मैले, सरी है, भन्नु त नहुने, मैले भनिदिइहालेँ। तपाईँलाई कस्तो लाग्यो सेयर गर्नुहोस्, उसको कानमा पनि पुगोस् यो कुरा। हस्, नमस्कार।
आदरणीय दर्शक श्रोताबिनहरू, तपाईँले सुनिहाल्नुभयो, आखिर माननीय हर्क साम्पाङजीले काठमाडौँको नेवारहरू जाग्नुहोस् भनिसकेपछि काठमाडौँकै नेवार दाजुले यस्तो तरिकाले झापड दिनुभयो भने वास्तवमा भन्नुपर्दाखेरि हो, जतिसुकै जे जे भन्नुहोस्, यहाँ जातीयता मुछिएको छ, उहाँको दिमागमा जातीयताले भरिएको छ क्या, यो कुरा लेखेर राख्नुहोस्। त्यही भएर उहाँले काठमाडौँमा के नेवार मात्रै हुनुहुन्छ अनि काठमाडौँको नेवार चाहिँ के सोझो सिधा मात्रै छ भन्ने ठान्नुभएको छ। साँच्चै उहाँले इतिहास पल्टाएको कुराहरू बताइराख्नु भएको छ। हेर्नुहोस् त, यदि साँच्चै काठमाडौँका नेवारहरू यदि सिधा सोझा थिए भने आज पनि त्यही पुरानो दललाई जिताएर बस्थे, तर त्यहाँनिर पटक पटक हराउँदै आएर अहिले बालेन सरकारलाई कसरी जिताएर पठाएको छन्। अनि त्यहाँनिर एउटा नेवारको मात्रै नाम लिएर जुन तरिकाले गर्नुभयो, यसले जातीयता त्यहाँनिर मुछिएको देखाउँछ। मलाई सबभन्दा मन नपरेको कुरा नै यही हो।
काठमाडौँमा नेवार मात्रै हुनुहुन्न, त्यहाँ हरेक जात जाति चाहिँ बसोबास गर्नुभएको छ। एउटा चाहिँ नेपालकै एउटा राजधानी हो, त्यहाँ हरेक जात जाति बस्नुभएको छ। अनि यहाँनिर नेवारहरू उठ्नुहोस् है भनेर भन्नु खोज्नुको चाहिँ यो अर्थ के हो त भन्दाखेरि अब यता यता उचालो उचालो, उता उता उचालो उचालो, अब भएन भएन, अब केन्द्रमा चाहिँ केन्द्रका मान्छेलाई उचाल्ने अनि बालेनलाई ढाल्ने जुन तरिकाको यस्तो सोच बोक्नु भएको छ होइन माननीय हर्क साम्पाङज्यू, यस्तोले चाहिँ तपाईँलाई असर पर्छ, तपाईँलाई घाटा हुन्छ। यस्ता कुराहरूमा तपाईँ अलिकति संवेदनशील बन्नुहोस्। मेरो खालि सुझाव यही हो, तपाईँ अलिक संवेदनशील बन्नुहोस्, जे पनि फ्याट्टै लेखिहाल्ने काम नगर्नुहोस्। जुन कुराले उठ्छ भनिराख्नु छ उहाँले पनि उठ्छ, काठमाडौँको नेवारहरू जाग्छन् तर भोलि तपाईँकै विरुद्धमा जाग्नेछन् भनेर पनि भनिसक्नु भएको छ। भनिसकेपछि के लेख्दा के बोल्दा के हुन्छ भन्ने कुरा चाहिँ हेक्का राख्नुपर्छ है माननीय हर्क साम्पाङज्यू। मेरो पनि यो तपाईँलाई सुझाव भयो। म गाली गलोच पनि गर्दिनँ, म कसैलाई गाली गलोच पनि गर्दिनँ र विरोधको नाममा अपशब्द बोलेर पनि गर्दिनँ। तर मैले यो विरोध भन्दा पनि यो कुराहरूले चाहिँ यस्ता खालका चाहिँ आफ्नो अभिव्यक्तिहरू, आफ्नो लेखाइले चाहिँ भोलि कसलाई असर पर्छ त? यो तपाईँको लेखाइले हामीलाई त कुनै असर पर्दैन कि काठमाडौँको जनताहरू, नेवार जनताहरू, उहाँहरू त्यसै पनि सक्षम हुनुहुन्छ, उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै पढे लेखेका हुनुहुन्छ होइन। त्यो भएर उहाँलाई त्यो फरक पनि परेन र हामीलाई पनि फरक परेन। फरक कसलाई पर्यो त भन्दाखेरि आदरणीय माननीय हर्क साम्पाङज्यूलाई नै यो कुराले चाहिँ भोलि असर पर्छ। बस त्यही भन्न आएको। दर्शक पनि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु भन्दै अहिलेलाई भनी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।